साथीभाइहरू पुरा यहाँ स्पिड चेक हानिराख्नु भएको छ हाम्रो सरहरूले चाहिँ ट्याक्क लाएर। आमामा दूरबिनै कडा छ कि फेरि यहाँ चाहिँ। ल यता चिट काट्दै हुनुहुन्छ मामाले। अरू के भन्न चाहनुहुन्छ?
रमाइलो, धेरै पछि सुमन दाईलाई भेटियो, रमाइलो, कपाल पाल्नु महा हिरो हुनुभयो सुमन दाई।
तर के भने हाम्रो राजीव भाइ विदेश पुगिसक्यो।
हामी नेपालमै हल्लिएर बसिरहेको।
राजीव भाइ सम्झिँदैछ है हाम्रो सबिन सरले तिमीलाई है।
दुबईबाट सब्सक्राइब गर्नु है।
यसो दुवैवटा केही चलपल हान्नु पर्यो।
ए हान्नु पर्यो।
स्पिड चेकिङ छ आज नि, अलिक स्लोमा जाँदा हुन्छ।
हो। 40।
हाम्रो गाडीलाई रोक्ने त अलिकति आँट पनि फेरि छैन नि है मामाहरूको, फेरि सिधै सिधै पर्दैन सायद फेरि मामा।
होइन, यता लेन चेन्ज गर्नु।
मामाहरूले पुरै स्पिड चेक हानेर समातिराख्नु भएको छ। तर सुमन भ्लग्स हुँदासम्म हुन्छ नि मामाहरूले अलिकति रोक्नलाई अलिकति आँट पनि फेरि हुँदैन कि, किनकि सुमन भ्लग्स भनेको होइन के हुन्छ, डकुमेन्ट बोकेर लाइसेन्स बिल बुक सब बोकेर हिँडेको हुन्छ नि त साथीभाइहरू।
त्यस्तै
त्यो त्यस चाहिँ बुझ्नु होला है तपाईँहरूले। पठाउ र इन्टरभ्यूलाई चाहिँ फेरि मामाले देखि नसक्ने गाह्रो छ नि, के गर्नु।
गरेर खाना।
हुन त फेरि अब पार्किङ अब गर्दाखेरि अब रोकेर बस्दा गाह्रै पर्छ क्या। यसरी कार भ्लग गर्नलाई पनि हुन्छ नि होइन, धेरै लगानी चाहिन्छ। म बिना लगानी कारमा भ्लग हानिरहेको छु साथीभाइहरू। ल साथीभाइहरू त्यही हो, अब अलि माथि गएर हामी भेट्नुपर्ने हुन्छ। हामी न्यू अपडेटहरू दिँदै गर्छौँ। आन्टीहरू ट्याक्क अलिक गफ मात्रै होइन कि ट्याक्क बाटो पनि ट्याक्क यसो हेरेर हिँड्नु पऱ्यो। सबैजना हुन्छ नि हिँड्दाखेरि हुन्छ नि फोन बोलेर मस्त होइन, त्यो हिँड्ने होइन क्या रोडमा, किनकि यसो हिँड्दाखेरि हुन्छ नि ट्याक्क बाटो हेर्नु बोल्नु हिँड्नु होइन, अरूलाई डिस्टर्ब नहोस् कि तपाईँहरू हिँड्दा पनि। त्यो तरिकाले हामी त गाडी चलाएर हिँड्दाखेरि हामी त अरूलाई असर नपरोस् भनेर हामी स्लो गर्छौँ, बिस्तारै हिँड्छौँ हामी। ल साथीभाइहरू यहाँ मोटरसाइकलको 20 रुपियाँ, कारको 20 रुपियाँ, बस ट्रक मिनी ट्रकको 100 रुपियाँ, पार्किङको समेत यहाँ पैसा लाग्ने रहेछ साथी। हामी मात्रै होइन के यहाँ लड्कीहरू पनि छिर्नुहुन्छ, दिदीबहिनीहरू दाजुभाइहरू दुईजना जोडी जोडी दिदीबहिनी दिदीभाइहरू ट्याक्क हिँड्नुहुन्छ।
सबैजना।
ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले त्यति झुट बोलेँ हो, ट्याक्क चिप्स चिप्स लिएर हिँड्नुहुन्छ के।
चिप्स लिएर होइन।
तर फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर नसोच्नु कि तपाईँहरू, दिदी भाइ हुनसक्छ के।
नसोच, दिदी भाइ सोच्नु।
दिदी बहिनीहरू टिकटक बनाउने कार्यक्रम अगाडि पनि हेर्नु न, आमा सक्दैन नि फेरि सक्दैन के हो सुमन भ्लग्स आएको भएर क्या पुरा मोबाइल पनि लुकाइदिरहेको क्या मान्छेहरूले, आमा के हो। हामी चाहिँ यता गोन्डोको यो फिल्म सुटिङ हुने ठाउँतिर आइसक्यो। मान्छेहरू स्कुटर त्यहाँ राखेर जङ्गलतिर छिरिराख्नु भएको छ, उतातिर उयो सबै देख्न सक्नुहुन्छ।
पिकनिक आज ह्याप्पी स्याटरडे मनाइरहनु भएको छ सबैजना।
पिकनिक सिकनिक ह्याप्पी स्याटरडे हो कि ह्याप्पी स्याटरडे मनाइराख्नु भएको छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड ट्याक्क ल्याएर यसो डेटिङ सेटिङ बस्नु पनि मिल्यो। उता पनि खतरा छ, चौतारी छ होइन, अँगालो घरलाप्प अँगालो माऱ्यो ट्याक्क बस्यो होइन। म फाइनली साथीभाइहरू पुरा यहाँ स्पिड चेक हानिराख्नु भएको छ हाम्रो सरहरूले चाहिँ ट्याक्क लाएर। आमामा दूरबिनै कडा छ कि फेरि यहाँ चाहिँ। ल साथीभाइहरू welcome back. यता चिट काट्दै हुनुहुन्छ मामाले ट्याक्क लाएर। साथीभाइहरू अहिले चाहिँ हामी ट्याक्क रोड टेस्टको लागि हामी चाहिँ सरर जाँदैछौँ। अहिले हामी चारदोबाट आइसकेको अवस्था साथीभाइहरू। ट्याक्क आज मसँग हुनुहुन्छ हाम्रो सबिन सर, धेरै पछि आउनु भएको छ है, ट्याक्क आउनु भएको छ हाम्रो सबिन सर। यसो हामी चाहिँ एक घन्टा राइड कहीँ जाउँ न त भनेर निस्किसकेको छ। हामी अहिले टक्क सूर्यविनायकतर्फ जान्छ, यसो हामी एक राउन्ड लगाउनेछौँ साथीभाइहरू। ल welcome छ सबिन सर।
हेलो सबैजनालाई फलो गर्नु, सब्सक्राइब गर्नुहोस्।
पऱ्यो नि
सुमन दाईको म गेस्ट जस्तो आइरहन्छु होइन सुमन दाई?
आउनुपर्छ। साथीभाइहरू अहिले हामी ठिमी आइपुगिसकेको अवस्था है, ट्याक्क जाँदैछौँ। यसो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि यता भक्तपुरतिर राइड गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ, बाइक चलाउँदै स्कुटर चलाउँदै हुनुहुन्छ भने चाहिँ धेरै स्पिड चेकिङहरू छ, धेरै ट्राफिक लाइटहरू छ, धेरै नकुद्नु होला, बिस्तारै हिँड्नु होला भन्न चाहन्छु साथीभाइहरू। ठिमीमा चाहिँ अब जाम परिसकेको अवस्था साथीभाइहरू है, ट्याक्क लाएर। अरू के भन्न चाहनुहुन्छ?
हेलो, रमाइलो, धेरै पछि सुमन दाईलाई भेटियो, रमाइलो, कपाल पाल्नु महा हिरो हुनुभयो सुमन दाई।
तर के भने हाम्रो राजीव भाइ विदेश पुगिसक्यो।
हामी नेपालमै हल्लिएर बसिरहेको।
राजीव भाइ सम्झिँदैछ है हाम्रो सबिन सरले तिमीलाई है।
दुबईबाट सब्सक्राइब गर्नु है।
यसो दुवैवटा केही चलपल हान्नु पर्यो।
ए हान्नु पर्यो।
ल साथीभाइहरू अहिले चाहिँ हामी राधे राधे ठुलो भवन तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो राधे राधेको बाटोमा हाम्रो सबिन सरले चलाउँदै हुनुहुन्छ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले है।
रमाइलो भइरहेछ।
तपाईँहरूले विश्वास नगर्नु होला है, राधे राधे भइहाल्यो। अनि राधे राधेको हाइवेमा हाम्रो सबिन सरले ट्याक्क गाडी चलाउँदै हुनुहुन्छ।
साथीभाइहरू।
जाम जता नि है दाइ।
ए जाम त डेन्जर छ, यस्तो जाम पऱ्यो भनेर हाम्रो सबिन सर कहाँ डराउनुहुन्छ र, एकदम माट गर्नुहुन्छ नि, देख्न सक्नुहुन्छ है साथीभाइहरू। अब यता फेरि अब राम्री राम्री मान्छेहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीभाइहरू। अर्का गर्लफ्रेन्ड भए पनि राम्री छ, तर के हेर्नु दिदीबहिनी कस्तो गर्लफ्रेन्ड भनिदिरहेको के, दिदीबहिनी के दिदीबहिनी बिर्सिन्छ फेरि मैले, गाह्रो।
होइन दाइ,
दिदीबहिनीहरू हो नि गर्लफ्रेन्ड, अर्का गर्लफ्रेन्ड अब नभन भने स्कुटरमा बस्यो भन्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर नसोचौँ न, कस्तो सोच हो क्या तपाईँहरूको यार।
नसोचौँ होइन, दिदी बहिनी
दिदीबहिनी सम्झिनुपर्छ है, दिदीबहिनी सम्झिनुपर्छ। फेरि सुमन भ्लग चाहिँ इन्टाइप गर्दा नि ए गर्लफ्रेन्ड बोकेर हिँडेछ नभन्नु नि, फेरि इन्टाइप हो इन्टाइप, त्यसरी बुझ्नु होला है साथीभाइहरू। राधे राधे आइसक्यो अवस्था, जाम चाहिँ कडै पर्यो जाम। ल साथीभाइहरू अहिले चाहिँ हामी सल्लाहघारीतर्फ आइपुगिसकेको अवस्था। हाम्रो मामा हुनुहुन्छ अगाडि चाहिँ ट्याक्क लगाएर सर हेर्नुहोस्, मामाले फेरि रोकेर के हो भान्जा अनि भिडियो सिडियो बनाउँदै हिँड्ने भनेर फेरि भन्न नि सक्छ कि ट्याक्क होइन।
दाइ, गाह्रो छैन जिन्दगी
मामा त्यसो नभन्नु नि, त कार भ्लग हो नि त, मैले कसरी सिकाउँछ अनि सिकाउनु परेन अरूलाई, अनलाइनबाट सिकाउनु पर्यो नि।
होइन। सिकाउनु हामी जस्तो सिक्नु परेन होइन दाइ, घर बसी बसी
अनि यसो आउनुहोस् तपाईँहरू पनि भनेर ट्याक्क यसो इन्फर्मेसन पनि भयो होइन, आफूले जाने कुरा सेयर पनि गर्न पायो अनलाइनमा। अनि यसरी सिकाइसकेपछि उहाँहरू पनि आउनुहुन्छ, खोज्दै खोज्दै सुमन भ्लग चाहिँ आउनुहुन्छ भनेर तपाईँहरू पनि आउनुहुन्छ, आउनु पऱ्यो है मामा।
आउनुहुन्छ होइन।
यता पनि हामी स्लोमा नै 60 त कटाउनै भएन, किनकि स्पिड चेकिङ त यता पनि हुन्छ। मलाई लाग्छ यहाँ पनि स्पिड चेकिङ छ क्या।
छ कतै छ छैन,
साथीभाइहरू त्यस्तै हो, मौसम चाहिँ यस्तो छ है ट्याक्क लाएर। आज चाहिँ हाम्रो अब दादाहरू चाहिँ यता घ्याम्बे डाँडातर्फ जानुभयो होला राइड होइन। के गर्नु दादा, आउन त मन थियो दादा, तर मन मात्रै भएर नहुँदो रहेछ, अलिकति छुट्टी पनि मिल्नु पर्ने रहेछ दादा, गाह्रो छ दादा।
पर्व छ होइन दाइ,
अब एक दिन भेट्ने हो, भेट्ने हो, अब छिटै भेट्ने हो अब ठिक छ। अब अलिकति टाइम पनि अब त्यस्तै चलिरहेछ होइन, अब के गर्नु, आफ्नो कामलाई पनि अलिकति हेर्नु पर्ने हुन्छ। अब छुट्टी बस्यो भने अब गाह्रो पर्छ फेरि, अब घर जा भनिदियो भने साउले फेरि गाह्रो पर्छ नि त साथीभाइहरू।
काम नि हेर्नु पर्यो होइन दाइ,
काम हेर्नु पऱ्यो नि, काम त गर्नै पर्छ, अनि काम नगरी खान पाइँदैन। ऊ स्पिड चेकिङ छ आज नि, अलिक स्लोमा जाँदा हुन्छ।
गर्नुपर्छ हो। 40 छ दाइ होइन,
हुन्छ
ऊ धेरै रहेछ
ठिक छ, पुरै स्पिड चेकिङ हानिराख्नु भएको छ अगाडि चाहिँ मामाले है, ट्याक्क लाएर। तर हाम्रो गाडीलाई रोक्ने त अलिकति आँट पनि फेरि छैन नि है मामाहरूको, फेरि सिधै सिधै पर्दैन सायद मामा।
होइन, यता लेन चेन्ज गर्नु
ल मामाहरूले पुरै स्पिड चेक हानेर समातिराख्नु भएको छ। तर सुमन भ्लग्स हुँदासम्म हुन्छ नि मामाहरूले अलिकति रोक्नलाई अलिकति आँट पनि फेरि हुँदैन कि, किनकि सुमन भ्लग्स भनेको होइन के हुन्छ, डकुमेन्ट बोकेर लाइसेन्स बिल बुक सब बोकेर हिँडेको हुन्छ नि त साथीभाइहरू।
त्यसै
त्यो त्यसरी चाहिँ बुझ्नु होला है तपाईँहरूले है। अब लाइसेन्स नभएको मान्छेलाई म यता रोडमा ल्याउँदिनँ। सुमन भ्लग्स अलिकति फेरि बाटो पनि छ है साथीभाइहरू, ट्याक्क समात्न अलिकति मुस्किलै पर्छ, समात्न त समात्छ सुमन भ्लग्सलाई पनि होइन, तर अलिकति गाह्रै पर्छ क्या समात्नलाई रोक्नलाई होइन। कन्फिडेन्ट ट्याक्क लाइसेन्स नभए मान्छेले लाइसेन्स छ जसरी म लिएर हिँड्छु, किनकि राम्रोसँग सिकाएर हिँड्छु नि त साथीभाइहरू। त्यो भएर चाहिँ अब खासै अब रोक्नुहुन्न।
जिम्मेवारी बोकेर होइन दाइ, जिम्मेवारी बोकेर नसिक्ने होइन, राम्रो गर्नुहुन्छ सुमन दाइ।
अनि यहाँबाट राइट जाउँ हामी।
म यसो यत्रो ड्राइभिङ स्किल बढाएको होइन दाइ,
त्यही त, यो हाम्रो सबिन सरले कति राम्रो चलाउनुहुन्छ अहिले। ट्याक्क हामी चाहिँ अब जाउँ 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 जाउँ, भ्याइन्छ।
के होइन दाइ, कुर्ने
यो खाली भएन त कुदिहाल्ने हो, लाइट साइट केही छैन। दिदीबहिनी है दिदीबहिनी, म पठाउ र इन्टरभ्यूलाई चाहिँ फेरि मामाले देखि नसक्ने गाह्रो छ नि, के गर्नु।
खाना खाना गरेर खाना
हुन त फेरि अब पार्किङ अब गर्दाखेरि अब रोकेर बस्दा गाह्रै पर्छ क्या दादा। एकछिन है दादा, दिदीको अन्डा फुट्ला नि फेरि, यदि अन्डा फुट्ला है अन्डा फुट्ला, गाह्रो छ। कस्तो घाम चर्क्यो, छाता ओढेर हिँड्नुपर्छ।
साउनमा पनि दिदी अन्डा खाँदै हुनुहुन्छ त होइन दाइ,
अँ भने साउनमा त यसो खिर सिर खाने हो भने त अस्ति हो खिर खाने दिन त होइन, खिर खायो नि, खानु पऱ्यो नि खिर त।
के खानुभयो?
साथीभाइहरू अब हामी जाँदैछौँ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ आजको दिनमा हामी सबै देखाउँछौँ, हेर्नु चाहिँ पऱ्यो क्या साथीभाइहरू है। चट्टपारामा दिदी गाह्रो छ नि होइन, छाताबाट हिँड्नुपर्छ। ए हामी त कारमा भ्लग हान्दा त यो कालो भइसक्यो, डढिसक्यो।
गाह्रो छ होइन दाइ?
अनि हामी त सिधै कार भ्लग हान्ने हो नि त। हान्नु त मैले पनि मोटो भ्लग हानिरहेको हुन्छ होइन। यो चाहिँ के हो, हाम्रो कार भ्लग भनेर बुझ्नु होला तपाईँहरूले साथीभाइहरू।
धेरै पछि
ट्याक्क लाएर यसरी कार भ्लग गर्नलाई पनि हुन्छ नि होइन, धेरै लगानी चाहिन्छ। म बिना लगानी कारमा भ्लग हानिरहेको छु साथीभाइहरू। ल साथीभाइहरू त्यही हो, अब अलि माथि गएर हामी भेट्नुपर्ने हुन्छ। हामी न्यू अपडेटहरू दिँदै गर्छौँ। आन्टीहरू ट्याक्क अलिक गफ मात्रै होइन कि ट्याक्क बाटो पनि ट्याक्क यसो हेरेर हिँड्नु पऱ्यो। सबैजना हुन्छ नि हिँड्दाखेरि हुन्छ नि फोन बोलेर मस्त होइन, त्यो हिँड्ने होइन कि रोडमा, किनकि यस्तो हिँड्दाखेरि हुन्छ नि ट्याक्क बाटो हेर्नु बोल्नु हिँड्नु होइन, अरूलाई डिस्टर्ब नहोस् कि तपाईँहरू हिँड्दा पनि। त्यो तरिकाले हामी त गाडी चलाएर हिँड्दाखेरि हामी त अरूलाई असर नपरोस् भनेर हामी स्लो गर्छौँ, बिस्तारै हिँड्छौँ हामी। ल नपत्याइ यहाँ स्लो भएन हाम्रो गाडी, स्लो छ नि। ल आमामा फुच्चीहरू त ग्याङस्टर हो क्या हो, फुच्चीहरू त आमा।
एक्लै हिँड्नु नि डर मर्दो छ होइन?
बिस्तारै साथीभाइहरू, फेरि रेकर्ड भइरहेछ नि, रेकर्ड भइरहेछ। ल साथीभाइहरू यहाँ मोटरसाइकलको 20 रुपियाँ, कारको 20 रुपियाँ, बस ट्रक मिनी ट्रकको 100 रुपियाँ, पार्किङको समेत यहाँ पैसा लाग्ने रहेछ साथीभाइहरू है। अहिले चाहिँ हामी ट्याक्क लाएर जङ्गल छिर्दैछौँ साथीभाइहरू, जङ्गल। किनकि यस्तो जङ्गलतिर यस्तो हावा खानु भएन, चिसो, अब एकदम हरियाली जङ्गलमा छिरेर अनि एकदम अक्सिजन ट्याक्क लिनु पऱ्यो नि त, एकदम स्वच्छ
हरियाली होइन दाइ? होइन, हरियाली लभर छ नि त होइन दाइ? साथीहरू यसो सक्नुहुन्छ भने बोट बिरुवा रोप्नु है, यस्तो
पऱ्यो नि, रोप्नुपर्छ है, रोप्नुपर्छ साथीभाइहरू, रोप्नुपर्छ। ल ठिक छ, यस्तो हरियाली जङ्गलतिर छिर्छौँ हामी त। फेरि हामी मात्रै होइन के, यहाँ लड्कीहरू पनि छिर्नुहुन्छ, दिदीबहिनीहरू दाजुभाइहरू दुईजना जोडी जोडी दिदीबहिनी दिदीभाइहरू ट्याक्क हिँड्नुहुन्छ।
सबैजना
ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले त्यति झुट बोलेँ हो, ट्याक्क चिप्स चिप्स लिएर हिँड्नुहुन्छ के।
चिप्स लिएर होइन
तर फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर नसोच्नु कि तपाईँहरू, दिदी भाइ हुनसक्छ के हो नि।
नसोध्नु दिदी भाइ सोच्नु होइन दाइ?
ल हेर्नु यस्तो टर्निङमा मस्त हिँड्ने, बिस्तारै आउनु होला बाइक हो। यसरी तपाईँहरूले पनि हुन्छ नि, अब गाडी टर्निङमा आइरहेको छ भने ओह्रालो झर्दै हुन्छ नि, हल्का स्लो गरिदिनु होला कि। हामी पनि ओह्रालो झर्दाखेरि स्लो नै गर्छौँ, गाह्रो छ नि। ट्याक्क लाएर सबैजना जङ्गलतिर आउनुभएको छ, किनकि यहाँ स्वच्छ हावा पाइन्छ, बुझ्नुभयो नि। त्यही भएर चाहिँ मान्छेहरू यता गुन्डुतर्फ धेरै मान्छेहरू आउनुहुन्छ साथीभाइहरू। ल अब यस्तो टर्निङ छ, हामी एकदम याद गरेर बिस्तारै आफ्नै साइडबाट सरारारा हिँड्नुपर्ने हुन्छ। ल फाइनल तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीभाइहरू, पुरा दिदीबहिनीहरू टिकटक बनाउने कार्यक्रम अगाडि पनि हेर्नु न, आमा सक्दैन नि, फेरि सक्दैन के हो, सुमन भ्लग्स आएको भएर क्या पुरा मोबाइल पनि लुकाइदिइरहेको क्या मान्छेहरूले, आमा के हो टिकटक बनाउँदै हिँड्दा थियो होइन, यस्तो भ्लग हान्दै आएको, अनि मोबाइल त खोल्तीमा क्या झन् भाइरल हुन्छ नि हो। सुमन भ्लग्स आएन यस्तो हेलो सुमन सर के छ भन्नु, अनि यस्तो भिडियोमा आउन पाइन्छ होइन, यसो भाइरल भइन्छ, थाहै छैन। दिदीबहिनीहरू पनि उता अब जङ्गलतिर जाँदै हुनुहुन्छ, किनकि यता स्वच्छ हावा पाइन्छ नि त साथीभाइहरू। ल ठिक छ, ठिक छ, ल हामी सर जाँदैछौँ, दिदीबहिनीहरू बिस्तारै आउनु होला। के गर्नु अब लिफ्ट माग्नु भएको भए त लिफ्ट दिन्थेँ, अब हाम्रै गाडी हो हुन त, अब भने पनि उहाँहरूले यसो रोक्नु भएको भए चाहिँ अब हामीले त्यहाँ तलसम्म चाहिँ हामीले लिफ्ट दिन सक्थ्यौँ है।
लिफ्ट दिन हुन्थ्यो, अर्काको गाडी पऱ्यो होइन दाइ? हाम्रै हो, तर
अब उहाँहरू कहाँ जाने हो के गर्ने त्यो थाहा छैन नि त। पाइलट बाबु त्यहाँ सेतो देखिरहेछ नि।
अहिले बाहिरतिर पानी पर्छ जस्तो छ आज।
हामी चाहिँ यता गुन्डुको यो फिल्म सुटिङ हुने ठाउँतिर आइसक्यो। मान्छेहरू स्कुटर त्यहाँ राखेर जङ्गलतिर छिरिराख्नु भएको छ। उतातिर उयो सबै देख्न सक्नुहुन्छ।
पिकनिक आज ह्याप्पी स्याटरडे मनाइरहनु भएको छ सबैजना।
पिकनिक सिकनिक ह्याप्पी स्याटरडे हो कि ह्याप्पी स्याटरडे मनाइराख्नु भएको छ साथीभाइहरू।
तपाईँहरूलाई पनि घर बसेर ह्याप्पी स्याटरडे होइन दाइ?
अनि जस रमाइलो छ है साथीभाइहरू, ट्याक्क लाएर यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड ट्याक्क ल्याएर यसो डेटिङ सेटिङ बस्नु पनि मिल्यो। उता पनि खतरा छ, चौतारी छ होइन, अँगालो घर लाप्प अँगालो माऱ्यो ट्याक्क बस्यो होइन, मजा छ नि साथीभाइहरू। अब गर्लफ्रेन्ड हुनेहरूलाई मजा छ कि नहुनेहरूलाई मजै छैन फेरि।
नहुनेहरू यस्तै भ्लग बनाउँछ नि बस्छ होला होइन दाइ?
अब हामी त अब गर्लफ्रेन्ड छैन होइन, अब के गर्नु, अब अर्काको हेऱ्यो बस्यो, गर्लफ्रेन्ड भए पो आफ्नो गर्लफ्रेन्डसँग ट्याक्क अँगालो मारेर किस खाँदै, ओ किस त होइन, यसो अँगालो मारेर कि हल्का यसो
यो बच्चाहरूलाई नि फेमिलियर हो है दाइ, बच्चाहरूले नि हेर्नुहुन्छ।
होइन। अब त्यस्तो मैले त केही बोले होइन बोल्न त। ल कहाँ जाने हो त? ओइ जाने हो र? गाडी चढ्छु भन्छ त के हो गोरुले पनि यार। ल साथीभाइहरू, ल त्यो रमाइलो भइरहेछ। यसो हामीले त्यो रमाइलो मात्रै गऱ्यो होइन, त्यस्तो अब नसोच्नु होला, सुमन भ्लग त्यस्तो छैन। साथीभाइहरू अहिले चाहिँ हामी काठमाडौँ होल स्कुलमा बाई बाई गर्दै अब हामी जाँदैछौँ आफ्नो गन्तव्यतिर, युनिभर्सल ड्राइभिङतिर है।
अन्त
हामी चाहिँ अब हाइवे हुँदै अब कच्ची बाटो, कच्ची अफरोड पिच जताततै हामी सबै भ्याइदिने हो क्या हामीले एकैचोटि फेरि होइन।
सबै एउटा लेसनमा सबै हुन्छ होइन दाइ? एउटा लेसनमा पर्फेक्ट बनाइदिनु।
अब जाममा पनि सिक्छौँ हामी फेरि होइन, जता पनि पुग्छौँ कि हामी। ए अगाडि त त्यहाँ बसमा त कति राम्रो राम्री तरुनीहरूको फोटो रहेछ, कति राम्रो क्युटी बहिनी हो। ल बाइकले ओभरटेक हानिदिइसकेको अवस्था हामीलाई पुलमा आएर साथीभाइहरू, यो पुलको नाम चाहिँ हो बुढी गण्डकी पुल। ठिक छ, यो छ रमाइलो गर्नुपर्छ एक बारको जुनीमा रमाइलो त गर्नु पर्यो नि साथीभाइहरू। चट्ट पारा यो बसमा कतिवटा तरुनीहरू छ, ल यसो गेस गर्नु त तपाईँहरूले कतिको मिल्छ मिल्दैन साथीभाइहरू। अनि उतानिर चाहिँ पेन्टिङ बनाएको रहेछ होइन, पेन्टिङ चाहिँ बवालै छ। ल तरुनीहरू कतिको रहेछ यस्तो साथीभाइहरू, चट्ट पारामा देख्नुभयो होला नि, काउन्ट गर्नु है, काउन्ट गर्नु होला। अनि यहाँ चाहिँ पेन्टिङ बवाल छ, हामी सिधै जान्छौँ ल सर। ट्याक्क लाएर पेन्टिङ चाहिँ बवाल हानिरहेको छ यहाँ चाहिँ साथीभाइहरू। अनि यहाँ बस्नलाई पनि बवाल छ।